नविन भण्डारी आफ्नो सानो माटोले लिपेको घरको धुलाम्य पिँढीमा उभिएको थियो। हावामा दाउराको धुवाँ र भिजेको माटोको गन्ध मिसिएको थियो। उसकी आमा दुब्ली र खोकिरहेकी, आँसु भरिएका आँखाले उसलाई हेरिरहेकी थिइन्। भित्रपट्टि परालको ओछ्यानमा सुतेकी उसकी बहिनी प्रिया उठ्न समेत नसक्ने गरी कमजोर भएकी बिस्तारै हात हल्लाइरहेकी थिए। प्रियाको बिग्रौँदै गएको फोक्सोको उपचारको लागि डाक्टरले दिएको पछिल्लो बिल नविनको खल्तीमा गह्रौँ भएर बसेको थियो। त्यो कागजको टुक्राले बढ्दो ऋण र अगाडि रहेको असम्भव विकल्पको याद दिलाइरहन्थ्यो। उसले आफ्नो परिवारको पुरानो तस्बिर समातेको थियो। खेतबारीको कामले ठेला उठेका उसका हातहरू हल्का कापिरहेका थिए। गाउँका बुढापाकाहरूले मौन आशीर्वाद दिइरहेका थिए। उनीहरूका चाउरिएका अनुहारमा त्यही आर्थिक विवशताको मौन समझदारी थियो, जसले उनीहरूका युवा छोराहरूलाई टाढा जान बाध्य पार्थ्यो। नविनले नसुहाउँदो सापट मागेको कोट लगाएको थियो। ऊ साहसी देखिने कोसिस गरिरहेको थियो, तर भित्रभित्रै डरले उसको मुटु चिथोरिरहेको थियो। उसको ठूलो बाको छोरा विमल तामाङ भाडाको गाडीमा आइपुग्यो। ऊ चिटिक्क परेको थियो र उसको अनुहारमा सम्पन्नताको चमक थियो। काठमाडौँमा म्यानपावर एजेन्सी चलाउने विमल नविनको उद्धारकर्ता बनेर प्रस्तुत भयो। उसले कतारमा निर्माण क्षेत्रमा राम्रो कमाई हुने कामको वाचा गर्यो। एउटा यस्तो सुनौलो अवसर जसले उनीहरूको सबै आर्थिक समस्या समाधान गर्नेछ। उसले उच्च तलब, राम्रो बस्ने व्यवस्था र उज्यालो भविष्यको कुरा गर्यो। एउटा यस्तो सुन्दर चित्र कोर्यो जसमा नविन विश्वास गर्न आतुर थियो। विमलले छिटो छिटो कागजपत्र मिलाउँदै नविनलाई हस्ताक्षर गर्न लगायो। उसले कागजमा लेखिएका साना अक्षरहरूलाई बेवास्ता गर्दै भन्यो, "यो केही होइन भाइ, सामान्य प्रक्रिया मात्र हो।" नविनको अगाडि एउटा कठोर विकल्प थियो: गरिबीमा बस्ने र बहिनीलाई ओइलाउँदै गएको हेर्ने वा आफ्नो दाईलाई विश्वास गरेर एउटा खतरनाक अज्ञात यात्रामा निस्कने। उसले दोस्रो विकल्प रोज्यो। गहरौँ मन तर आशाको एक त्यान्द्रो लिएर उसले सम्झौता पत्रमा हस्ताक्षर गर्यो। ऊ काठमाडौँ जाने बसमा चढ्दा विमलले उसको काँधमा धाप नार्यो। नविनले आफ्नो दाईको अनुहारमा एक क्षणको लागि देखिएको लगभग सिकारी जस्तो मुस्कान देख्यो र उसको जिउमा चिसो काँडा उम्रियो। तर उसले त्यो भावनालाई दबायो, प्रियाको उपचार हुने आशामा टाँसिएर बस्यो। जब उसको घर र परिचित डाँडाहरू टाढा हुँदै गए, नविनले त्यो रङ उडेको तस्बिरलाई बलियोसँग समात्यो। त्यो अचानकको अवर्णनीय चिसो फेरि फर्कियो, एउटा अँध्यारोको पूर्व सूचना जसलाई नेपालको न्यानो घामले पनि हटाउन सकेन। उसले सम्झौतामा हस्ताक्षर गरिसकेको थियो, आफ्नो छनौट गरिसकेको थियो, तर त्यो विशाल अज्ञात मरुभूमिमा के पर्खिरहेको छ वा ऊ साँच्चै घर फर्कन पाउँछ कि पाउँदैन भन्ने उसलाई कुनै अनुमान थिएन। विमानको ढोका खुल्न साथ तातो हावाको एक भट्टी जस्तो झोक्काले नविनको अनुहार पोल्दियो। उसले लगाएको उधारोको सुट एकैछिनमा पसिनाले निथ्रुप्प भिज्यो। दोहा अन्तर्राष्ट्रिय विमानस्थल सिसा र स्टिलले बनेको एउटा चम्किलो, विशाल र अपरिचित भ्रमजाल थियो, जसले उसलाई निल्न खोजिरहेको थियो। वरिपरि ऊ जस्तै अलमलिएका, डराएका आँखा भएका अरू नेपाली अनुहारहरू थिए। सबैको सपना एउटै थियो, तर भविष्यको अनिश्चितताले सबैलाई मौन बनाएको थियो। उनीहरूलाई मान्छे होइन, भेडाबाख्राको बथानलाई जस्तै एउटा सानो झ्याल नभएको बसमा कोचियो। ढोका बन्द हुनासाथ भित्रको गुम्सिएको गर्मी र सयौं शरीरबाट निस्केको पसिनाको गन्धले सास फेर्न पनि मुस्किल भयो। बस गुड्न थाल्यो, तर बाहिर केही देखिँदैन थियो। यो यात्रा उज्यालोबाट अँध्यारो सुरुङभित्र पसे जस्तो थियो। बस दोहाको बाहिरी इलाकाको एक उजाड ठाउँमा रोकियो। बालुवा र धुलोले भरिएको, काँडेतारले घेरिएको एउटा विशाल कम्पाउन्ड। भित्र लहरै मिलाएर राखिएका प्रिफ्याब्रिकेटेड ब्यारेकहरू थिए, उनीहरूको नयाँ घर। नविनलाई एउटा कोठामा धकेलियो जहाँ पहिलेदेखि नै एक दर्जन मानिसहरू थिए। साँघुरो ठाउँ, हावा ओहोर दोहोर गर्ने सानो प्वाल अनि फोहोर कपडा र नधोएको शरीरको अमिलो गन्धले कोठा भरिएको थियो। शौचालयको ढोकाबाट दुर्गन्धको मुस्लो आइरहेको थियो। कुनामा एकजना पाको मान्छे चुपचाप बसेको थियो। पातलो चाउरिएको अनुहार, घाम र परिश्रमले खाएको छाला। किशोर राई। उसको थकित तर चनाखो आँखाले नयाँ आएकाहरूलाई हेर्यो, तर केही बोलेन। ती आँखाले यो सबै नाटक सयौं पटक देखिसकेका थिए। उसको मौनता नै वर्षौंको पीडाको साक्षी थियो। भोलिपल्ट बिहानै उनीहरूलाई निर्माणस्थलमा लगियो। आकाश छुने गरी ठडिँदै गरेको एउटा विशाल भवन। क्रेन, ड्रिल र ज्याक ह्यामरको कानै फुट्ला जस्तो कर्कश आवाजले हावा फर्किएको थियो। कतारको घाम आगो ओक्लिरहेको थियो। रसिद खान, एक मोटो र सधैँ रिसाएको जस्तो देखिने फोरम्यान, चिच्याइरहेको थियो। उसको सफा र इस्त्री लगाएको वर्दी धुलो र पसिनाले लतपतिएका कामदारहरूको बीचमा बेग्लै देखिन्थ्यो। "छिटो गर, यहाँ घाम ताप्न आएको होइन।" उसको आवाजले नवीनको कानको जाली नै फुट्ला जस्तो भयो। सुरक्षाको कुनै नामोनिशान थिएन। कामको गति क्रूर थियो। केही दिनमै नवीनले थाहा पायो, उनीहरूको पासपोर्ट जफत गरिएको थियो। सम्झौतामा भनिएको तलब आधाभन्दा पनि कम थियो, त्यो पनि हप्तौंसम्म हात पर्दैन थियो। एक दिन उसले हिम्मत गरेर रसिदसँग सोध्यो, "हाम्रो तलब?" रसिदका आँखा साँगुरिए। "धेरै बोल्छस्, एकैपटक नेपालको टिकट काटिदेऊ।" उसले नवीनको छातीमा औँलाले घोच्दै धम्की दियो। "यहाँ नियम मेरो चल्छ, चुपचाप काम गर्ने, नत्र।" नवीन चुप लाग्यो। एक दिन काम गर्दा गर्दै एकजना युवक गर्मीले चक्कर लागेर भुइँमा ढल्यो। उसलाई अस्पताल लानुको सट्टा रसिदले अनुहारमा पानी छम्कियो र फेरि काममा घचेट्यो। नवीनको शरीर हरेक दिन दुख्थ्यो। उसका हातमा ठेला उठेर फुट्थे, रगत निस्किन्थ्यो र फेरि नयाँ ठेला उठ्थ्यो। घरमा सम्पर्क गर्ने कुनै उपाय थिएन। उनीहरूको फोन र सिम कार्ड आउने बित्तिकै खोसिएको थियो। प्रियाको अनुहार सम्झँदा उसको छाती पोल्थ्यो। उसको पीडा असह्य हुँदै गएको थियो। एक दिन नेपालबाट नयाँ कामदारहरूको अर्को समूह आइपुग्यो। उनीहरूलाई पनि त्यही प्रक्रियामा सामेल गराउनु अघि नवीनले भिडमा आफ्नो छिमेकी जिल्लाको एउटा चिनजानको अनुहार देख्यो। उसले मौका छोपेर सोधिहाल्यो, "घरमा सब ठिक छ, प्रिया?" त्यो मान्छेले नवीनको काँधमा हात राख्दै दबेको स्वरमा भन्यो, "दाई, प्रियाको हालत झन बिग्रेको छ। डाक्टरले छिटो गर्नुपर्छ भनेको छ। तपाईँले पठाउँछु भनेको पैसा अझै पुगेन रे।" यो खबर रसिदको मुक्काभन्दा पनि सयौं गुणा शक्तिशाली थियो। नवीनको टाउको रित्तियो, खुट्टा गले। उसले बगाइरहेको पसिनाको हरेक थोपा बालुवामा बिलाए झैं निरर्थक लाग्यो। उसले प्रियालाई बचाउन यति दुःख गरिरहेको थियो, तर उसको दुःखले प्रियासम्म पुग्ने बाटो नै पाएको थिएन। ऊ भित्रभित्रै टुट्यो। उसको सारा आशा र हिम्मत धुलोमा मिल्यो। तर त्यो चरम निराशाको खरानीभित्रबाट एउटा झिल्को निस्कियो, एउटा खतरनाक तर दृढ संकल्प। उसले पैसा घर पठाउनै पर्छ, जसरी पनि, जेसुकै मूल्य चुकाएर पनि। अब उसलाई रसिदको धम्कीको डर थिएन, न त यो नर्क जस्तो ठाउँको। उसले प्रियालाई त्यसरी ओइलाउन दिने थिएन, चाहे त्यसको लागि उसले यो सिस्टम र यसलाई चलाउने हरेक मान्छेको विरुद्ध नै किन जान नपरोस्।
प्रियाको बिग्रौँदो स्वास्थ्यको खबरले नवीनको मनमा निराशाको खरानीमाथि संकल्पको आगो सल्काइदिएको थियो। अब उसलाई रसिदको धम्कीको डर थिएन, न त यो नर्क जस्तो ठाउँको। उसले पैसा पठाउनै पर्थ्यो, जसरी पनि। त्यो रात उसले किशोर राईलाई खोज्यो। किशोर ब्यारेकको पछाडि धुलो भुइँमा बसेर जुन हेरिरहेको थियो। उसको चाउरिएको अनुहारमा अनगिन्ती कथाहरू कोरिएका थिए, तर ओठमा सधैँ एउटा तितो मौनता हुन्थ्यो। "किशोर दाई।" नवीन उसको छेउमा टुसुक्क बस्यो। किशोरले उसलाई हेर्यो, तर केही बोलेन। "मैले घर पैसा पठाउनु पर्यो, जसरी पनि।" नवीनको आवाजमा अधीरता थियो। "कुनै उपाय छ?" किशोरले एउटा लामो सास फेर्यो, मानौ उसले यो प्रश्न सयौंपल्ट सुनिसकेको थियो। "एउटा बाटो छ।" उसको आवाज फुसफुसाए जस्तो थियो। "नेपाली दूतावास।" नवीनको आँखामा आशाको सानो झिल्को देखियो। "तर धेरै आशा नराख्नु," किशोरले थप्यो। "त्यहाँ बस्नेहरू पनि उस्तै हुन्, कागजको थुप्रोमा हराएका मान्छेहरू। उनीहरूले तिम्रो कथा सुन्छन् अनि एउटा फाइलमा थन्क्याइदिन्छन्। त्यही झिनो आशा बोकेर भोलिपल्ट बिहान नवीन बिरामी भएको बहाना बनाएर क्याम्पबाट बाहिर निस्कियो। दोहाको सडकमा ट्याक्सी खोज्नु र दूतावाससम्म पुग्नु अर्को युद्ध थियो। दूतावासको भवन बाहिरबाट जति सामान्य देखिन्थ्यो, भित्र उति नै अस्तव्यस्त थियो। ऊ जस्तै फाटेका कपडा लगाएका निराश र थकित अनुहारहरूको लामो लाइन थियो। हरेक अनुहारमा एउटै कथा थियो, धोका र शोषणको। घण्टौंको प्रतीक्षापछि उसको पालो आयो। काउन्टर पछाडि बसेको चिल्लो अनुहारको कर्मचारीले दिक्क मान्दै उसलाई हेर्यो। नवीनले आफ्नो कथा सुनायो, आफ्नो पासपोर्ट खोसिएको, तलब नपाएको, घरमा श्रीमती बिरामी भएको सबै बतायो। कर्मचारीले एउटा फर्म उसको अगाडि फ्याँकिदियो। "यो भर्नुहोस्, हामी कम्पनीसँग कुरा गर्छौं।" उसको स्वरमा कुनै संवेदना थिएन, मात्र एउटा यान्त्रिक प्रक्रिया थियो। "कहिलेसम्म?" नवीनले सोध्यो। "यो कम्पनीको नीतिमा भर पर्छ, हामीले हाम्रो प्रक्रिया पूरा गर्नुपर्छ।" कर्मचारीले अर्को मान्छेलाई बोलाइसकेको थियो। नवीनलाई धकेलेर बाहिर निकालियो। उसको हातमा रहेको त्यो कागजको टुक्रा उसको निरर्थक प्रयासको प्रमाण थियो। ऊ खाली हात, खाली मन लिएर क्याम्प फर्कियो।
त्यसको केही दिनपछि क्याम्पमा एउटा हल्ला फैलियो। कम्पनीको स्थानीय प्रतिनिधि, जसले उनीहरूको करार र तलबको सबै हिसाब किताब हेर्थ्यो, त्यो मान्छे नेपाली नै रहेछ। यो खबरले नवीनको मनमा कुनै आशा जगाएन, बरु एउटा अनौठो चिसो पस्यो। एक दिन दिउँसो घामले बालुवा र सिमेन्टलाई भट्टी जस्तै तताइरहेको बेला निर्माण स्थलमा एउटा चम्किलो वातानुकूलित कार आएर रोकियो। रसिद खान हतारी नै कारको ढोका खोल्न गयो। कारबाट एउटा सफा चिटिक्क परेको मान्छे बाहिर निस्कियो। महँगो कपडा, हातमा चम्किलो घडी। उसले रसिदसँग हाँस्दै कुरा गर्न थाल्यो। नवीनले त्यो अनुहारलाई टाढैबाट हेरिरहेको थियो। उसको मुटुको धड्कन बढ्यो। त्यो अनुहार परिचित थियो। ऊ नजिक गयो, उसको खुट्टा आफै अघि बढे। त्यो मान्छे घुम्दा नवीनको आँखामा उसको अनुहार प्रष्ट भयो। विमल, उसको आफ्नै काकाको छोरो। नवीनको रगत चिसो भयो, उसको टाउको घुम्यो। उसलाई कतार पठाउने, सुनौलो भविष्यको सपना देखाउने उसको आफ्नै दाजु यहाँ रसिद खानसँग हाँस्दै उभिएको थियो, उनीहरूको शोषणको साक्षी मात्र होइन, त्यसको हिस्सेदार बनेर। सुनौलो अवसर एउटा जाल थियो र त्यो जाल बुन्ने सिकारी उसको आफ्नै रगत थियो। त्यस रात विमल क्याम्पमा आयो कामदारहरूको हालचाल बुझ्न। ऊ कोठा कोठामा पस्दै थियो, सान्त्वनाका दुई चार शब्द बाँड्दै थियो। नवीनको रगत उम्लिरहेको थियो। ऊ भिड छिचोल्दै विमलको अगाडि उभियो। "यहाँ के गर्दै हुनुहुन्छ दाजु?" नवीनको आवाज काँपिरहेको थियो, तर त्यसमा आक्रोशको आगो थियो। विमलले उसलाई देख्यो र उसको अनुहारमा कृत्रिम चिन्ताको भाव आयो। "नवीन भाइ, के भयो? तिमी ठिक छौ?" उसले नवीनको काँधमा हात राख्न खोज्यो। नवीन एक कदम पछि हट्यो। "यो सब तपाईँको खेल हो, होइन? यो पासो, यो नर्क तपाईँले नै हामीलाई यहाँ फसाउनु भएको हो।" विमलको अनुहारबाट मुस्कान हरायो। उसको आँखा चिसो र कठोर भयो। उसले अरिपरि हेऱ्यो, अरू कामदारहरू डराएर पछि हटिसकेका थिए। "व्यापार यसरी नै चल्छ भाइ," विमलको आवाज शान्त तर विषालु थियो। "सबैले आफ्नो पेट पाल्नुपर्छ।" "प्रिया बिरामी छ," नवीन चिच्यायो। "उसलाई पैसा चाहियो, तपाईँलाई थाहा छ।" विमल नवीनको नजिक आयो। "मलाई थाहा छ," उसले फुसफुसायो। "प्रियाको स्वास्थ्य कति नाजुक छ, त्यो पनि थाहा छ। त्यसैले धेरै होहल्ला नगर। यहाँ केही गडबड भयो भने गाउँमा त्यसको असर नराम्रो पर्न सक्छ, बुझ्यौ?" यो प्रत्यक्ष धम्की थियो। नवीन स्तब्ध भयो। उसले अरू कामदारहरूतिर हेऱ्यो मद्दतको लागि, तर विमलले उनीहरूको मनमा पहिल्यै विष भरिसकेको थियो। नवीनले समस्या निम्त्याउँदैछ, उसले गर्दा सबैको जागिर जान्छ भन्ने हल्ला फैलिसकेको थियो। सबैले नजर झुकाए। नवीन एक्लो भयो। त्यही बेला रसिदका दुईजना भीमकाय मान्छेहरू अगाडि बढे। उनीहरूले नवीनलाई समाते। विमलले एउटा अन्तिम चिसो नजरले उसलाई हेऱ्यो र फर्कियो। रसिदका मान्छेहरूले नवीनलाई घिसार्दै लगे र ब्यारेकको पछाडिको एउटा सानो अँध्यारो स्टोर रुममा थुनिदिए। भित्र पसाउन अघि उनीहरूले उसको पेट र अनुहारमा केही लात र मुक्का बर्साए। ढोका बाहिरबाट बन्द भयो। ऊ एक दिनसम्म त्यही गुम्सिएको अँध्यारो कोठामा बन्द रह्यो। तातोले उसको छाला पोल्न थाल्यो, हावाको कमीले सास फेर्न गाह्रो भयो। यो विमलको स्पष्ट सन्देश थियो, शक्ति कसको हातमा छ भनेर। भोलिपल्ट उसलाई बाहिर निकालियो र फेरि काममा घचेटियो। उसको अनुहार सुन्निएको थियो, शरीरको हरेक जोडीमा असह्य पीडा थियो। ऊ लङ्गडाउँदै काममा लाग्यो, एक शब्द पनि नबोली। त्यो रात आफ्नो खाटको निसासिनो अँध्यारोमा पल्टिँदा उसको शरीरको हरेक मांसपेशी दुखिरहेको थियो, हरेक आशा चकनाचुर भएको थियो। विमलको धोकाले उसको आत्मालाई मात्र तोडेको थिएन, यसले उनीहरूको कैदको क्रूर सत्यलाई उदाङ्गो पारेको थियो। ऊ पूर्ण रूपमा पराजित थियो, व्यक्तिगत विश्वासघात र आफ्ना साथीहरूको मूल्यको बोझले थिचिएको थियो। तर जब अन्तिम उज्यालोको धर्सो पनि अँध्यारोमा बिलायो, कालो निराशालाई चिर्दै एउटा एक्लो विद्रोही विचार उसको मनमा उधायो। के यो साँच्चै अन्त्य हो वा आफ्नै रगतबाट जन्मेको राक्षससँग लड्ने अर्को कुनै बाटो छ?
त्यो प्रश्न उसको दुखिरहेको शरीरको हरेक नसामा फैलियो, उसको निराशाको अन्ध्यारोमा एउटा झिल्को बनेर सल्किरह्यो। उसले आँखा चिम्लदा प्रियाको फिक्का अनुहार देख्यो, त्यसपछि किशोरको थकित तर दृढ आँखा। अनि उसले अरू शोषित मजदुरहरूको अनुहार सम्झियो। हरेक अनुहारमा एउटै मौन चित्कार थियो। विमलको शक्ति उनीहरूको डर र एक्लोपनमा टिकेको थियो। उसलाई प्रष्ट भयो, एक्ला एक्लै बिन्ती गर्नु निरर्थक थियो। केवल सामूहिक शक्ति, एउटा एकीकृत आवाजले मात्र यो साङ्लो तोड्न सक्थ्यो। उसले किशोरको शान्त बुद्धिमत्ता सम्झियो, एउटा आवाज काने खुसी हो, सयौटा आवाज गर्जन हो।
भोलिपल्ट शरीरमा चोट र कमजोरी भए तापनि नवीन एउटा नयाँ संकल्पका साथ उठ्यो। उसले किशोरलाई खोज्यो। किशोरले नवीनको आँखामा आएको परिवर्तन देख्यो। त्यो निराशाको ठाउँमा एउटा अनौठो आगो बलेको थियो। केही नबोली किशोरले सहमतिमा टाउको हल्लायो। त्यसपछि उनीहरूले गोप्य रूपमा प्रमाण जम्मा गर्न थाले। किशोर आफ्नो वर्षौंको अनुभवले कसरी झुठा तलब पुर्जीहरूको प्रतिलिपि बनाउने र चोटपटकको विवरण राख्ने भनेर जान्दथ्यो। नवीनले आफूभित्र कहिल्यै नदेखेको शक्ति महसुस गर्न थाल्यो। उसले मजदुरहरूलाई खोक्रो वाचाले होइन, बरु उनीहरूको साझा पीडाको तितो सत्य र आफ्नो गुमेको स्वाभिमान फिर्ता पाउने आशाले एक बनायो। कतारी श्रम अदालतको वातानुकूलित औपचारिक कोठामा नवीन, किशोर र अरू एक दर्जन मजदुरहरू उभिएका थिए। उनीहरूको धुलो मैलो लुगा र थकित अनुहार त्यो साफा र भव्य ठाउँमा बेग्लै देखिन्थ्यो। नवीनले आफ्नो हातमा रहेको फाइललाई बलियोसँग समात्यो, जसमा उनीहरूले मेहनतले जम्मा गरेका प्रमाणहरू थिए। जब नवीन बोल्न सुरु गर्न लाग्यो, कोठाको पछाडिको ढोका खुल्यो र विमल भित्र पस्यो। महँगो सुटमा सजिएको विमलले नवीनलाई बदनाम गर्न र अरू मजदुरहरूलाई आँखाले तर्साउन खोज्यो। तर नवीनको आवाज स्पष्ट र अविचलित थियो। उसले सिधै विमललाई हेर्यो, आफ्नो दाईको धोका सबैको अगाडि उदाङ्गो पार्दै, "हामीलाई यहाँ ल्याउने र हाम्रो पसिना बेच्ने मान्छे अरू कोही होइन, मेरो आफ्नै दाई विमल तामाङ हो।" त्यसपछि ऊ आफ्ना साथीहरूतर्फ फर्कियो। उसको आँखाले उनीहरूलाई मौन आग्रह गरिरहेको थियो। उसको साहसबाट प्रेरित भएर एक एक गर्दै उनीहरू अगाडि बढे। उनीहरूको डर बिस्तारै सामूहिक विद्रोहमा परिणत भयो। अदालत अकाट्य प्रमाण र बयानको बाढीले अभिभूत भयो। रोजगारदाता विरुद्ध फैसला सुनाइयो, बाँकी तलब भुक्तानी गर्न आदेश दिइयो र म्यानपावर एजेन्सीमाथि अनुसन्धान सुरु गरियो। विमलको चिल्लो अनुहारबाट आत्मविश्वासको मुखुण्ड खस्यो, त्यसको ठाउँमा आतंक र क्रोध देखियो। उसको इज्जत र व्यापार धुलिसात भएको थियो। अधिकारीहरूले उसलाई डोर्याउँदै लगे। हप्तौंपछि नवीन नेपाल फर्कियो। ऊ आफ्नो गाउँको सामुदायिक भवनमा उभिएको थियो। ऊ पीडित थिएन, ऊ एक योद्धा थियो। उसको हातका खतहरू लडेका र जितेका लडाईँहरूको प्रमाण थिए। उसको अगाडि विदेश जान तयार नयाँ युवाहरूको सानो समूह थियो। उनीहरूको आँखामा त्यही आशा थियो जुन कुनै बेला नवीनको आँखामा थियो। उसले उनीहरूलाई खतराहरूको बारेमा खुलस्त बतायो, तर उसले उनीहरूलाई ज्ञान, धैर्य र सामूहिक शक्तिको सत्यले सुसज्जित पनि गरायो। छेउमा प्रिया आमासँगै बसेकी थिए। ऊ अझै कमजोर थिए, तर उसको मुस्कान पहिलेभन्दा धेरै उज्यालो थियो। त्यो मुस्कान नवीनको सङ्घर्षले सुरक्षित गरेको न्यायको जीवित प्रमाण थियो। नवीनको नजर ती नयाँ युवाहरूमाथि स्थिर थियो, प्रत्यक्ष र अटल। उसको आफ्नो करार पूरा भएको थियो, तर अरूको लागि, स्वाभिमानको लागि, न्यायको लागि लडाईँ भर्खर सुरु भएको थियो। र ऊ नवीन भण्डारी त्यो बाटो देखाउन तयार थियो।